यो बोको चाहिँ आजको सबभन्दा ठुलो बोकोको लिस्टमा छ, मान्छे हान्ने रहेछ अब त्यसले। ल। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आज चाहिँ देवाली हो, बोका सोका हामीले ल्याएको थियौँ नि, तिनीहरूको व्यवस्था हुने दिन। यो ध्वजा पताका बाँध्दैछ, हिजो हामीले ल्याएको थियौँ नि, यो लास्ट भ्लगमा देख्नु होला तपाईँहरूले। के अरे लिङ्गा भन्दै ल्याएको थियौँ अलिकति बाँस अनि लिङ्गा, यसमा ध्वजाहरू बाँधिरहेको छ। पूजापाठ सकियो होइन त, पूजापाठ सकियो,
सबै सकियो अब हिँड्न आँटेको।
ध्वजा पताका बाँधिँदैछ। अब चाहिँ हामी लगभग लगभग देवालीको ठाउँतिर हिँड्न आँटेको।
मिसन देवाली।
बिहान उठेर नुहाइयो धोइयो, चामल सामल पिसेर आएको मम्मी नकता देख्न सक्नुहुन्छ, हातभरि रात सेतै सेतै। यो यता गइरहेछ, म तलतिर यता मिलाइरहेको छु साथीभाइहरू, त्यस्तो छ। अब जान्छौँ हामी उता कता तराई कता अरे म थान देवाली गर्ने, त्यो कता हामीलाई पनि थाहा छैन, जहाँ लान्छ त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ देवाली स्थलगत देख्न सक्नुहुन्छ तपाईँहरूले। बोका हेर बोका राजाहरू। यसलाई पठाइस ओ दिमागे, यसलाई पठाइसकेको। यो खालको माहौल बनिरहेको छ यहाँ चाहिँ। घुसिरहेको देवाली बोकै बोका बोकै बोका बोकै बोका बोकै, केटाकेटीदेखि लिएर सबैले बोकै बोका, गीत सित पञ्चे बाजाको तालमा आउँदो रहेछ यहाँनिर देवाली गर्नुलाई। यहाँ छ दुईवटा बोका हामीले ल्याएको, केटाहरू पनि व्यवस्था हुनेवाला छ। आजको एउटा देखिरहेको छ क्या मलाई, यो ठुलो छ, अर्को मान्छे हान्ने बोका देखेको छैन होइन। ठुल्ठुलो बोकाहरू पनि छ, यो जग्गा 60-70वटा अझै बढी छ है। त्यस्तैहरू त्यस्तै बोका मान्छे त अब कति हो कति हो नि। यो चाहिँ बोका काट्ने एरिया, कतिवटा त्यो चाहिँ बोका काटिएला है। आमा त्यहाँ छ बोकै बोका। यहाँ छन् देउता, देउतालाई रातो कपडाले प्याक गरेर होइन बोको देख्न सक्नुहुन्छ। यो कस्तो जक्खु छ बोको, जक्खु बोकोहरू। धामीजीहरू उफ्रिरहेको छन् त्यहाँनिर फेरि गर्दै होइन।
मामा चाहिँ खोइ लिएर आउनु गुडुडु
माउलीको चाहिँ पर्खिसक्यो।
भन्नु भन्नु पर्खेकै छैन नि।
धामी राजाहरू चाहिँ यहाँ छिरिसकेको छ। धामी राजाहरू उफ्रिँदैछन् त्यहाँ पछाडि त्यहाँ खानु। आमा ओहो, यो चाहिँ भेटी भेटी
दिनु प्रसादीको लागि छुट्टै छ भने उहाँले।
के भइरहेछ अब। यो बोको चाहिँ आजको सबभन्दा ठुलो बोकोको लिस्टमा छ, मान्छे हान्ने रहेछ अब त्यसले। ल हान्ने बोको हो यो त, सानो छ त यो। बोको एउटा बोको टप बोको लिस्टमा छ। छेउमा त हान्ने हान्छ कि हान्ने जान, छेउमा जाँदा हान्छ यसले, हान्ने बोको है। बोका काट्ने कार्यक्रम सुरु हुन आँट्यो। यो मान्छे यो बोकै बोका छन् नि, वा वा गर्दै बसेका, यिनीहरूको चाहिँ व्यवस्था हुनेवाला छ अब। त्यहाँनिर अब यो काटेको देखायो भने त फेरि कपिराइट स्ट्राइक हालेर मलाई नै चट बनाइदिइहाल्छ, त्यही भएर काटेको चाहिँ म देखाइदिएँ, काटिसकेपछि देखाउँछु तपाईँहरूलाई।
हामी जेठा र माइला पछि साइलालाई चाहिँ हामी बाहिरबाट टाढा टाढाबाट आउनुभएका हाम्रा दाजुभाइहरूको पालो राखिदिनेछौँ, त्यही अनुसार तयार हुनुहोला है।
अलिक पर यो बारलाई नछुइकन बस्ने है।
यो बोको काट्न रेडी, बोको काट्नको लागि रेडी भइरहेको छ यहाँ चाहिँ। You can C cutting चल्दैछ त्यहाँ, कटिङ चल्दैछ। अब यो मान्छे मान्छे पाकिरहेको छ, पाकिरहेको। के हेरेर चाहिँ
के अचार खाने धुलो? दीपक नखाने?
देवाली भोजन। You can C एकैचोटि
Diwali
night time देवालीमा फेरि अलिकति मिष्टान्न भोजनै हुन्छ क्या है हाम्रोतिर।
चौरासी।
तपाईँहरूकोतिर के हुन्छ त थाहा छैन, हामीले चाहिँ अलिक छैन। यहाँ चाहिँ आन्द्रा भुँडीहरू यताउति कट भइरहेछ। यो अब दिवालीको दिन त अलिकति विशेष किसिमको छुट्टै किसिमको अब रमाइलो त गर्नु पऱ्यो नि त। भरे बेलुका चट्ट यसो मासु यताहरू यताउति ल्याएर टक्क होइन, बार्बिक्यू कि के भन्छ होइन, के भन्छ बार्बिक्यू होइन, अब के हो गाह्रो छ हजुर, बार्बिक्यू ढाकुलोहरू यताउति राजखानीहरू होइन, कलेजोहरू यताउति हुन्छ नि त।
बार्बिक्यू। ढ्याकुलो स्याकुलो अलिकति दुईटा साँप्राहरू।
त्यो कुराहरूलाई चाहिँ भरे बेलुका चट्ट हान्ने कुराहरू छ हाम्रो। अब यो भिडियोलाई चाहिँ यति इन्ड गरिदिन्छु। त्यो अब भिडियो खिचेँ भने है एटलिस्ट हान्नु त हानि नै हालिन्छ, फिक्स नै हो। खिचेँ भने चाहिँ म तपाईँहरूलाई भोलि नेक्स्ट भ्लगमा हुन्छ। अर्को कुरा चाहिँ मैले यो क्वेसनहरू यो कमेन्ट पढ्न पाएको छैन, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। किनभने समय नै मिलिरहेको छैन कि यता आइयो फेरि उता के गरौँ, कता के कता के, सिन रेकर्ड गर्ने के मिलेको छैन। म गर्नु चाहिँ गर्छु, अब एउटा गरिहाल्छु लगत्तै एक दुई दिनपछि म एउटा कमेन्टबाट हालि नै हाल्छु, त्यसमा तपाईँहरूले चिन्ता गर्नुपर्ने कुरै छैन। यहाँ पाक्दैछ अब आन्द्राभुँडी, अब भित्र्यासहरू, कलेजो मुटु कलेजो फोक्सोहरू यताउतिहरू भनेको अब फाल्टै पाक्नेवाला छ। एक लट भातहरू हानियो मासुसँग। अब यिनीहरूलाई चाहिँ अब चट्ट भुटेर फ्राई गरेर बार्बिक्यू गरेर मसलाहरू टमाटरहरू टक्क लगाएर च्याट्ट आगो बालेर यहाँ बसेर त्यो गर्ने कुराहरू छुट्टै छँदैछ। एटलिस्ट भिडियो गऱ्यो भने म नेक्स्ट भ्लगमा हाल्छु त्यो। अनि त्यसैको साथमा आजको भ्लगलाई एन्ड गरिदिन्छु। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला। सम्भवतः भोलि पर्सि कुन दिन हामी घर पनि जान्छौँ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गर्नुहोला। त्यति भन्दै आज भिडियो चाहन्छु। Thank you so much watching.